हेर्नु त गाइस, भोट हालेर आइयो। कस्तो?
एकदम मिठो।
हँ? वाह। हेलो एन्ड नमस्ते, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो के मम भ्लगमा। म पनि सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशको साथसाथै गाइस, आज फेरि नयाँ दिनमा नयाँ भ्लग लिएर आएको छु। आज चाहिँ हामी सारा नेपालीको एकदम स्पेसल डे नै हो है, फागुन 21 गते गाइस, किनकि आज हामी सारा नेपालीले चाहिँ नयाँ उम्मेदवार चुनिँदैछ गाइस। त्यही भएर चाहिँ हामी सारा नेपालीको आज स्पेसल डे नै हो। त्यही भएर चाहिँ आज अब हामी भोट हाल्न जानु लागेको गाइस। अब त्यहाँ त मोबाइल लिएर जानु पाउँदैन नि त, तर म त्यहाँ गएर के के हुन्छ त हजुरहरूलाई मैले देखाउन पाइएन त। त्यहाँबाट आएपछि चाहिँ यहाँ चाहिँ मैले इङ्क लगाउँछु नि त, भोट हालेर आएँ भनेर, त्यो चाहिँ हजुरहरूलाई देखाउँछु। हेर्दै गर्नु आज मेरो दिन कस्तो हुन्छ गाइस।
1 hour later.
ल होइन गाइस, हामी भोट पनि हालेर आएँ, कस्तो आनन्द प्राउड फिल भयो गाइस। अझै त्यो के भन्छ अरे, त्यो भित्र भोट हाल्ने बेलामा त क्या, त्यो जुन छाप लगाउने बेला त मुटु डुक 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 भएको क्या। ल हेर्नु त गाइस, भोट हालेर आइयो है। अब जित्नुपर्छ हामीले, हानेको मान्छेले चाहिँ जित्नुपर्छ गाइस, कुरा चाहिँ त्यही हो। ल अब यति भन्दै गाइस, आज मेरो दिन कसरी बित्छ हेर्दै गर्नु। मेरो घरमा बसेर आज के भन्छ अरे, फागुनको 21 गतेको यो चुनावको दिनमा चाहिँ मेरो घरमा दिन कसरी बित्छ हेर्दै गर्नु है गाइस, मेरो बच्चाहरूसँग। पुरा हेलिकप्टर ऊ हिँडिरहेछ, सबै ठाउँमा हेर्दै हिँड्यो होला नि। सेक्युरिटी चाहिँ यस्तो राम्रो गरेको गाइस, हेर्नु न, पुरा आकाशमा पनि पुरा हेलिकप्टरै हिँडिरहेको छ कि गाइस। पुरा अब कतै केही भइहाल्छ कि भनेर पनि होला सायद। अनि फेरि जुन भोट हाल्ने ठाउँमा पनि पहिला पुलिस मात्र बस्थ्यो भने यसपालि चाहिँ पुरा आर्मीको गाडी पनि यति राउन्डिङ गरेको छ कि, यति धेरै गाडी छ कि आर्मीको पनि। पुरा सेक्युरिटी चाहिँ राम्रो छ। जे होस्, यसपालिको चुनावमा चाहिँ यताउता नहोस्, राम्रो तरिकाले जाओस् भनेर होला, हाम्रो पनि त्यही हो धारणा। गाइस, आज हामीले बिहान भोट पनि हालियो, त्यसपछि आएर खानासाना खाएर एक निन्द्रा पाकेर चाहिँ उठेर चाहिँ हामी खाजा बनाएर खान लागेको छ। अनि छोरीलाई चाहिँ आज फेरि मोमो खान मन लाग्यो क्या, त्यही भएर त्यसको छुट्टी पनि हुँदैन नि त, इभन स्याटरडे पनि छुट्टी हुँदैन कि त्यसको। तर आज चाहिँ यो चुनाव भएको भएर चाहिँ त्यसको छुट्टी थियो, त्यही भएर मम्मी मोमो खाऊँ भनेर भन्दै थियो, त्यही भएर मैले मोमो बनाउँदैछु गाइस। हेर्नु मेरो मोमो है त। ल हेर्नु है त, मेरो मोमो हेर्नु है त गाइस। यी मोमो, तर मोमो चाहिँ आँटाको हो कि गाइस, चिकन मोमो है, आँटा हो, किनकि म घरमा मैदा चाहिँ युज गर्दिनँ प्रायः, त्यही भएर चाहिँ आँटाको मोमो हेल्दी हुन्छ नि त, किन मेरो घरमा सबै रोगी छन्, बाबा आमा मेरो छोराछोरी सबैजना होइन, त्यही भएर चाहिँ मैले मैदा खासै युज गर्दिनँ, त्यही भएर चाहिँ मैले आँटाको मोमो बनाउँछु गाइस। ल ल हेर्नु त गाइस, हाम्रो मोमो आयो। ल के हुने त र मोमो खाने होइन? ल ल, के मनपर्छ त हजुरलाई? के मनपर्छ हजुरलाई? बाठो रहेछ चटपट। ल हेर्नु गाइस, चटपट पनि बनाएको छु है। अनि यो चाहिँ अब मेरो भागमा चाहिँ चटपट अब है, मैले चाहिँ चिकन मोमो बनाएको नि त, त्यही भएर चाहिँ मेरो भागमा चाहिँ चटपट गाइस। ल हेर्नु त, म खान्छु त।
बाहिरको मान्छेहरूले एकदम मिठो।
कस्तो? हो? छोरीले चटपट खाएर मिठो। अब मोमो खाऊ न। मामा मामा भन्ने मान्छे। मोमो खाऊ। मोमो खाऊ? ए। ल। मेरो स्मल फ्यामिली हेर्नु त गाइस, ल। हामी पाँचजना जम्मा। गुड। बाबुको प्लेट चाहिँ सानो परेछ है। स्याबास। कस्तो भयो बाबा? मिठो? आज भोट हालेको दिन।
दिनमा चाहिँ नि मान्छेहरू मासु भात खान्छ, हामी चाहिँ मोमो।
भोट हाल्ने दिनमा मासु भात खान्छ अरे, हामी चाहिँ मोमो खाएको अरे गाइस। बाबु, यो हजुरको यो हजुर। ए आमा बदमास। ल हजुरको यो। यसले पोखाइदिने गाइस, बदमास, केवन गुरुङ बदमास। अगा छोरीको त प्लेट पनि खाली भइसक्यो।
The next day.
ल होइन गाइस, मैले हिजोको भ्लगबाट एकैचोटि आजको भ्लग स्टार्ट गरेको छु, किन भन्दाखेरि हिजोको भ्लग धेरै लामो भएन नि त, त्यही भएर मैले आजको भ्लग स्टार्ट गरेको छु। अब आज चाहिँ मैले नानीलाई स्कुल पनि ट्युसन पनि पुऱ्याउनु जाने, अनि त्यतिखेर चाहिँ एक ठाउँमा यिनीहरूलाई घुमाउन लिएर जान्छु। बाबु घर बस्दा बस्दा कति दिन भयो नि त, घर बस्दा बस्दा बिचरा उफ्रिन पाएकै छैन नि त। त्यही भएर चाहिँ मम्मी चौरमा जाऊँ न, चौरमा जाऊँ न भनिरहेको छ गाइस। आज चाहिँ म एक ठाउँमा लिएर जान्छु यिनीहरूलाई। हेर्नु, अब म त्यहाँबाट चाहिँ अनि ट्युसन पुऱ्याउँछु है गाइस। हेर्नु आज मेरो दिन कस्तो हुन्छ।
मन्दिर देखाउँछु, मन्दिर। बाबु ज्यू गर न। के गुरुङलाई खेल्ने भने नि त हजुर, चौरमा खेल्ने भने नि ल, अब यहीँ खेल। कता त गुम्बा? यहाँ नखेल्ने, गुम्बामा खेल्ने? मेरो छोरा गुम्बाको चौरमा जाने भनेर गाइस धुमचक्र गरेछ। जाने हो क्या, जाने हो? यहाँ जिउ गर नि त, देउतालाई पनि जिउ गर्नु पर्यो। ल आउनुहोस् आमा। हेर कति राम्रो मन्दिर छ। ए, फोटो हान्ने रे दुईजना दिदी र भाइ।
सब के लागेछ यहाँ?
बदमास हो के बदमास? कहाँ लागेको कलर? कहाँ खेलेको थियौ र? ए ल ल ल। हामी खास के भन्छ अरे ब्रिटिस क्याम्प जानु लागेको गाइस, तर ब्रिटिस क्याम्प जाने बेलामा यहाँनिर अब यो मन्दिर छ कि, यो मन्दिर चाहिँ पस्नु मन लाग्छ मलाई, अनि त्यही भएर चाहिँ यहाँ यसो पसौँ भनेर छोरीलाई पनि देखाऊँ भनेर आएको। त छोरी त पहिला आइसकेछ अरे बाजेसँग।
ए भित्र आएको थिएन।
भित्र चाहिँ आएको थिएन, बाहिर मात्र। बाबु खेल्ने भने यहाँ नखेल्ने? Okay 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 okay.
Mummy हामी कहाँ गएको मैले दया।
मम्मी छ त, किन डराएको?
नानी नि त।
बाबुलाई यहाँ छोडिदिनु।
उतै रहेछ।
यहाँ हो, यहाँबाट सिधै कहाँ पुग्छ हो?
कतिवटा? 20को 5।
20को 5।
प्लास्टिक दिनुहुन्छ?
दिन्छु नि, केमा लानु?
प्लास्टिकमा दिनु।
मैले त खाना माग्यो।
लौ न, खुजुरा त एउटै नल्याएछौ। लौ त। अहिले नखाने पानीपुरी त भर्खर त खाना खाएर छ, अहिले फर्किँदा खानु। कस्तो राम्रो बनाएछ है अहिले त ब्रिटिस क्याम्प त। गेट सेट लगाएर, पहिला त थिएन। अब गर्मीमा हावा खान चाहिँ ठिक हुन्छ गाइस, जे होस्।
मम्मी।
है।
आएको हेर्नु।
के हेर्ने? पान्डा।
दिदी बेलान्छ पान्डा।
ओ ओ ओ my God, मेरो छोराले सबै थाहा छ है छोरा।
यो जग्गा।
ल गाइस, यहाँ पुरा पिकनिक गर्ने टोली।
उतातिर बसेको कहाँ हो?
अँ उता जाउँ न, उता एउटा यसो जाउँ न। लड्छ नानी, आऊ।
मम्मी।
है छि, नसमात है बाबु, कतै पनि कतै नसमात है।
दिदी बेटा कहाँ छ?
आऊ ल।
लड्ला।
उठ। ल ल है, तिम्रो खुट्टा उरो। ल अब यहीँ बस्ने हामी चाहिँ। हेर त कस्तो राम्रो छ यहाँ, आनन्दले नचला।
गीत नलागेको
गीत नलगाएको भए उनीहरू रमाइलो गरेको नि त बिचरा। ल त्यो नि यहाँ नचलिकन बस, यता बस। डरा मामु छ नि त बाबु, ध्यान बस। ची ची ची, नछुनु भनेको। मम्मी आउन। त्यता जाउँ, लड्छ छोरी, यता बस।
यहाँ त मैला छ।
यहाँ उ त्यो के यता होइन, यहाँ ल बस।
मम्मी लड्ला है।
ल ल बस, ल बस, ल बस। डराएको गाई यिनीहरू।
मम्मी।
हजुर।
सार्क।
सार्क? सार्क होइन त्यसमा। यहाँ बस्दै ढुङ्ग्रो खाँदै बदाम खाँदै, किन बदाम खान खान।
ब्रिटिस क्याम्प सोच्दा त मैले क्याम्पस चौर जस्तो सोचेँ।
क्याम्पस चौर जस्तो सोचेको थिएँ अरे।
तर बिचमा ताल भएको जस्तो।
होइन, मैले चाहिँ पहिला सुरुमा के सोचेको थियो, ब्रिटिस क्याम्प भन्नाले मैले चाहिँ पुरा क्याम्पै होला भनेर सोचेको थिएँ कि गाइस। मेरो छोरीले चाहिँ पुरा फेरि क्याम्पस चौर जस्तो चौर छ भन्ने सोचेको अरे।
क्याम्प भन्नाले कस्तो?
ब्रिटिसहरूको क्याम्पहरू हुन्छ नि, त्यो ट्रेनिङ गर्ने सामानहरू राख्ने अफिस जस्तो क्या। मैले चाहिँ पहिला त्यस्तो सोचेको थिएँ।
फर्स्ट टाइम हो भने तपाईँ यहाँ?
यो सेकेन्ड टाइम।
फर्स्ट टाइम चाहिँ आउनु
फर्स्ट टाइम विनु छामाहरूसँग।
होइन मरेको।
विनु छामा र के अरे प्रतिमा छेउसँग। त्यता बस्नु डराइरहेको झन्, त्यसो नभन्न। बदाम नचल नचल बाबु नचल, त्यसो नभन्नु, अहिले सातो जान्छ कि फेरि।
लड्यो है लड्यो। अबि
मामु छ नि, मामु कहाँ बस्यो है बाबु, तल गर खुट्टा। होइन मम्मी छ नि त, डराएर हैरान बच्चाहरू। मम्मी यहीँ छ नसर। यता हेर त मम्मीलाई, यता हेर न माथि। डरायो बाबु, डरायो,
यता बसेर
यता बसेर डरायो।
माखै माखा छु।
बदाम खाँदै बस्न मजा आउँछ। अलि बेलुका बेलुका हो के अरे गाइस, तर बेलुका चाहिँ बच्चाहरू लिएर के आउनु भनेर चाहिँ हो, न त बेलुका चाहिँ मजा आउँछ हावा खाँदै, घाम हुँदैन नि त।
मम्मी म यता बस्दा
त्यहाँ अघि नै मान्छेहरू चाहिँ तिनीहरू गयो, अब हामी त्यहीँ जानु पर्ला। बच्चाहरू त खेल्छ नि त त्यहाँ, अलिकति चौर छ। आउँछ न पाल सानो, म फोटो खिचिदिन्छु।
बनाउँछु अनि कचौरा भन्छ।
सानो हुन्छ बाख्रासँग खेल्ने कि होइन? बाख्रासँग खेल्ने कि होइन?
के गर्ने रे?
दबाई बनाउँछु तर हजुर
अँ अँ
के हो
अनि म बनाउँछु अनि कचौरा भन्छ।
अँ अँ ओके,
के हो?
त्यो गर्छु त।
हस् हस्।
उसँग खेल्ने कि होइन बाख्रा?
हानिदिन्छ बाख्राले, बाख्रा छेउमा जानुहुन्न।
जाऊ न जाऊ, जाऊ न जाऊ।
ओ ओ ओ ओ ओ ओ
उफ्रेको त्यो नि उफ्रिन्छ जस्तो छ अब।
जाने हो बाख्रा छेउमा? ल हिँड हिँड, उता हिँड। हो आऊ, बाख्रा आउँछ अहिले, छिटो। कता के कराएको गाडी करायो क्या पारीतिर?
त्यहाँ जानु मिल्छ बाटो।
कहाँबाट जान्छ हौ त्यो गाडी जान्छ? जाऊ न, कहाँ चलेको? गर्नु भयो हजुरलाई?
मम्मी
हजुर।
अघि त्यो मान्छे देखेको नि, त्यो मान्छे मजाले पकाएको छ।
के अरे?
खै के भने, ल ल बदाम ल।
म जुम गर्छु।
पानीले कुन्देर के त्यस्तो भएको। कहाँबाट जाने होला, कहाँबाट जाने होला भनेर
ओ त्यो देवघाट हो, मान्छे जलाएको जस्तो छ त्यो।
यहीँबाट। अँ अँ त्यो जलाउने ठाउँ, देवघाटको मान्छे जलाउने ठाउँ त्यो।
हेर्नु रातो जलाएको
बल्ल त्यो पो रहेछ थाहा भएन।
मम्मी
भने होइन त देवघाट के आफै के के भनेको थियो मैले।
मम्मी हामी देवघाटमा जाऊँ न।
बाख्रासँग बाख्रा त गएछ हौ, त्यो गेटमा छ। अन्त गाइस खास त्यो पारी देवघाट रहेछ कि, मलाई त यादै थिएन हौ। यो के भन्छ अरे, यो ब्रिटिस क्याम्पको पारी चाहिँ देवघाट हो भनेर मलाई यादै थिएन क्या। अहिले पो राम्रोसँग हेर्छु, राम्रोसँग हेर्छु। ल आउँछ फेरि लड्छ बिस्तारै। वा वा रन रन केटो रन रन। अब हामी घरतिर हिँडेको गाइस, किन भन्दाखेरिमा मेरो छोरीको ट्युसन जाने बेला भयो गाइस। 3 बजिसक्यो, 3 बजीबाट मेरो छोरीको ट्युसन हो, 3 बज्न लाग्यो। अब हामी हिँडेको। बाख्रा जाऊ नि त, बाख्राले हानिदिनुहोस्।
हान्छ है साना,
के गर्नु हान्छ है?
साँच्चीमा हान्छ।
बाख्राको सिङ हुन्छ नि, तिमीलाई थाहा छ थाहा छैन?
ऊ हेर त सिङ, कत्रो सिङ छ।
अनि बाग्दानी नि हाल्छ ल।
अँ
ऊ त्यो सानोसँग जाऊ, सानो त्यो व्हाइट व्हाइटवाला
ठुलो बाग्दानी पिट्नुहुन्छ, सानो बाग्दानी पिट्नुहुन्छ।
अनि सानो बाख्रा छेउमा गएपछि ठुलोले पिटिहाल्छ नि, मेरो बेबी छेउमा आयो भनेर पिटिहाल्छ नि त।
सानोको नि सिङ हुन्छ।
के भन्नुभएको थियो बुझीले? बुझेर भनिदेऊ त के भनेको भनेर भनिदेऊ न। अब नेप्रे अब
मम्मी बाग्दा हेर्छु।
को
साथी साथी रहेछ।
साथी हो रे? ओके। छोरी पानीपुरी खाने रे गाइज। पानी पिरो हाल्ने? ओ my God, पिरो खाने रे। ल खानुस् खानुस् हजुर।
चटपटी खाने।
दिदी यो बाटो सिधा कता पुग्छ?
यो बाटो सिधै हर्दी केलादी लेते, पहिला सुरुमा लेतेटाढी हर्दी केलादी देवघाट। देवघाट मदन भण्डारी मरेको ठाउँमा पुग्छ।
देवघाटको त्यो ए अँ अँ उता अँ अँ ए होइन, तिमी त्यताबाट गएको होइन सानो।
होइन मैले होइन, जे भयो नि मैले भनेको।
दिदी र भाइ भेट हुनुहुन्न, अब झगडा पर्न थाल्यो अब। नचला अहिले पड्काइन्छ त्यसले फेरि। कति चलेको हो यो केटा, अलक्क नबसेर। बाबु बाख्रा आउँछ है बाबु, बाबु बाख्रा आउँछ है। डान्सिङ गर्छ नि त ल बाबु। अलक्क त बस्ने नामै छैन।
मम्मी, त्यो जतिको गाई देखेछ नि,
हजुर। अँ
बच्चाको गाई हो यो।
हो, होइन होला, होइन होला।
हो यो। मम्मी, त्यो जतिको गाई देखेछ नि, अनि बिराईको गाई हो यो, बिराईको अनि बाख्राको नि हो यो।
हजुर।
म राखिदिन्छु।
ल खानुस् हजुर, खानुस्। पानीपुरी आयो।
त्यो खुर्सानी होइन, प्याज हो, नानीलाई हाल। Thank you. पानी हाल्ने?
धेरै नहाल्छ,
ए खोले छैन नानी, मैले त्यो खोलेर हान्ने बनाएको हो कि।
ए
थोरै हाल है। भयो भयो।
खानु मम्मी।
बाबा हात नथाप न, खाइहाल।
Mummy test.
ल ल हजुर खाऊ न, तिमी खाऊ ल पहिला। यता हेर, यम्मी बाबु, यम्मी। आमा लुगा नभिजाइ।
हामी
आमिलो आमिलो।
दिँदैन पनि अझ।
दुई टुक्रा गरेर खाने खाछ। क्यामलाई चाहिँ बाई बाई गर्नु लाग्यो गाइज।
Bye bye BT cat.
ल फेरि भन,
Bye bye BT cat. Mummy auto भाग्यो।
Bye bye British Camp.
A few moments later.
ल होइन गाइज, हामी चाहिँ अघि त्यो ब्रिटिस क्याम्प गएको थियो नि त। ब्रिटिस क्याम्पबाट नानीलाई ट्युसन पुऱ्याएर पनि म फर्किसकेको थिएँ गाइज घर। अहिले फेरि नानीलाई ट्युसनमा लिन आएको, अनि यहाँबाट चाहिँ नानी खै के हो सापु मिर्चा समथिङ के खाने क्या गाइज। नानीको छुट्टी भएको छैन, नानीलाई कुरेर बसिरहेको म चाहिँ। अनि यहीँबाट एकछिन नानीले भनेको ठाउँमा जान्छु गाइज म। उता फर्केको रे
कस्तो राम्रो फुल।
है,
वा ओ मम्मी, बल्ल देखेँ मैले।
कति राम्रो
वा
गाइज। फाइनली आइपुग्यो भाजी चुलो, भुज्जु भाजु जे जे हो।
चुचुलो भज्जु।
ल झर। ल होइन गाइज, फाइनली हामी आइपुग्यो भाजु चुलो होइन। तर के गर्ने, अघि नै उता अगाडि त नेपाली चुलो अरे, अनि अगेनो होइन नेपाली चुलो, अनि के अरे सानो घर चुलो, नेपाली चुलो घर चुलो, अनि उता फेरि हाम्रो घरतिर चाहिँ अगेनो चुलो, सबै चुलो चुलो गाइज। अनि यो चाहिँ भाजु चुलो गाइज। ल अब हामी हिँडेको भित्र कस्तो राम्रो रहेछ, राम्रो छोरीलाई अप्ठ्यारो लगाएर हामी बस्ने ठाउँमा जाने भनेर क्याबिनतिर नबस्ने। कस्तो राम्रो ल हेर्नु त गाइज, कस्तो राम्रो बनाएको। हामी उता बसेन क्या गाइज, किन भन्दाखेरिमा ए त्यहाँ हुक्का र चुरोट खाएर ओ my God, मेरो छोरीलाई हामी त केही भएन गनायो भने मेरो छोरीलाई असर पर्छ भनेर चाहिँ आएँ गाइज उताबाट। म त आनन्दले प्लटी कसेर बस्ने एकदम ठाउँ एकदम ठिक थियो। मलाई यो मिनुको यो मिनुको यो कस्तो मन पर्यो है, काठको होइन?
एउटा हट विङ्स अनि यो वरिपरि दुइटा है।
अँ दुइटा है।
अर्को ड्रिङ्क्स
तिमी खाने के खाने? फेन्टा। फेन्टा एउटा ल्याएर।
है।
ल thank you. बिचरा जे खाने भनेर आएको र त्यही छैन।
अरू कहाँ छ त? अरू कहाँ छ?
बिचरा मेरो छोरीको मुड अफ भयो गाइस, जे खाने भनेर आएको त्यो नै नरहेछ कि कस्तो साबुन मिर्चा छैन भनेर लाग्यो। के मगाएर तिमीले? ल हेर्नु त गाइज, चुलो कस्तो राम्रो बनाएको लसुनको, होइन लसुन होइन के हो यो? Thank you. ल आयो मेरो छोरीको। के हो यो? के हो यो?
ए
ल त्यत्रो खाएर त पेट त।
सुन्ने हुन्छ।
अनि तिम्रो के अरे अर्को फेरि बिर्सेँ मैले, साबु मिर्चा त अब next time.
सापु मिर्चा। What next time जाने
अब यत्रो खाएपछि के जाला र अब कहाँ गएर खाने फेरि साबु मिर्चा?
के भयो नि, खै जाला
फोन नम्बर पनि लिएर जानु पर्ला त, अर्कोचोटि फोन गरेर आउनु पर्ला जस्तो होइन?
कौरा नि
ल टोक अब यस्तरी ताना अब।
तातो रहेछ।
सर्लक्कै। यत्रो मासु खाएर नछेर है। हो त मासु मासु मात्रै खायो भने छेर्छ नि। अब म भेज पऱ्यो कि मैले खाएको अनि तिमीले भ्याउनु पऱ्यो नि त। क्रिबिनको मम्मी छोरालाई बोलाएको, खै म्यासेज गर्छु फोन गर्छु भन्थ्यो, गरेन।
कति तातो।
आम्मा टोक न एकैचोटि।
औँलै पोलेछ।
यम्मी के ह्याप्पी? साबु मिर्चा नपाए पनि ह्याप्पी? साबु मिर्चा चाहियो।
60% ह्याप्पी।
60% ह्याप्पी। 60% ह्याप्पी भए पनि अब छोरी ह्याप्पी भएपछि भइहाल्यो। अब एउटा खान सक्यो भने अर्को ठाउँमा गएर मगाएर खान के अरे गाइस, अब त्यहाँ पनि पाएन भने चाहिँ फेरि यस्तै हो।
त्यसो गरेर प्याक गरेर जाऊँ, घरमा लिएर जाऊँ, अनि बाजेको चाहिँ हामी सबै एउटा प्याक हुन्छ।
ए छोरी खाने मम्मी होइन, छि खाऊ तिमी नै। हेर्नु गाइस, अब के भने आफू भेज भएपछि छोरी मासु खाने भएपछि यसरी आफू गनाई गनाई पनि बस्नु परेछ वास्तवमा भन्ने हो नि।
हरियो छ घाँसपात।
छोरीको खुसीको लागि हेर त कति कम्प्रोमाइज गरेको छु मम्मीले। मेरो नाक यता हेर त, खाऊ खाऊ। साथी भइएन, तर साथी भए भाइसँग साथी हुन्थ्यो क्या
आज बेलुका पठाउने हो भिडियो। कस्तो मिठो भएको थियो।
भाइलाई। हेर क्रिबिन तँलाई दिदीले जिस्काउने रे, अब भ्लग हेर्दाखेरि थाहा पाउँछ दिदीले सम्झी सम्झी खाइरह।
यस्तो मिठो भएको थियो, धेरै मिस गर्यो भन्दै। यस्तो मिठो थियो, यस्तो जुसी छ हेर। अब
तैँले एउटा कुरो थाहा, सापु मिर्चा पाएन।
एकछिनमा जाने हो।
त्यो भए त हाङ हाङ टोकेर रस चुहाउँदा के हुन्थ्यो त्यसको त, मासीको रस चुहाउँदैन, बोन म्यारोको रस चुहाउँदा खान्थ्यो।
तपाईँले खानु। मेरो मम्मी बफ हुनु, त्यो बफ हुन आयो, नन भेज हुन पर्ने के।
बाबा आमालाई हुनु परेन नन भेज, अर्काको ज्यानलाई मारी मारी रोस्ट गरी गरी थोरै खान्छ।
त्यस्तो भए त सब त्यो त नेचर हो नि, नेचर।
छोरीले टाइम स्पेन्ड गर्ने हुन्छ ल। अब नाचेको छोरीलाई ल मन परेर यहाँको गीतहरूलाई मन पर्ने कति नाचेको फेरि ऊ एक्लैले भ्याएको त्यत्रो भ्याएरै छोड्यो केटीले।
नभ्याउला जस्तो लाग्थ्यो मम्मीलाई छोरीले।
अँ भरे टोइलेट गएको गाई नहोस् रातभरि।
ल हेर्नु
ल हाम्रो युमरी पनि आयो गाइज।
यो मरी
युमरी के के हो अब नाम पनि। अब टेस्ट गरौँ। पुरा जुसी पो हुँदो रहेछ त्यो। अब ल हेर्नु, अब हामी आमा छोरीले चाहिँ, तर कस्तो उ त्यो हुँदो रहेछ।
तातो हो।
खुवाएको चाहिँ मिठो हुँदो रहेछ गाइज, चाकुको त मिठै नै है।
अस्ति आइसातिर मैले खाएको मिठो भएको थियो।
यो
कहाँ त्यहीँ
यो चाहिँ गाइस अब घरै गएर घरै जाने विचार गर्यो। के अरे त्यो के खाने अरे, सापु मिर्चा, साबु मिर्चा चाहिँ अब अहिले नखाने, किन नानीलाई अगाइसक्यो नि त। साथी भएको सेयरिङ गरेर खायो भने त्यो हुन्छ होला, ऊ एक्लै त्यत्रो भ्याएको, त्यही भएर अब टाइम पनि छैन। अब अर्कोचोटि जाने सापु मिर्चा खानलाई, अहिले चाहिँ अब यो खाने। लास्टमा है गाइस सिद्धियो। अब मेम्बरसिप बन्यो भने डिस्काउन्ट रहेछ 10%, त्यही भएर मेम्बरसिप बनेको गाइस। ल मम्मी अब हामी हिँडेको नाइट मार्केट। ल के हो यस्तो हातले पनि खाइन्छ त छोरले त। यो त अब आफैले धुने हो, यो मिसिनले जान्न। ल होइन गाइस हामी निस्केको यहाँबाट है। छोरले भनेको खानु नपाए पनि अब चित्त बुझाइ निस्क्यो। ल बाजी छु ल आऊ छोरो। ल होइन गाइस फाइनली म घर आइपुगिसकेँ है। अब हिजो भोट हालेको टाइमदेखि लिएर आजको दिनसम्म मेरो कस्तो भयो हजुरहरूले हेर्नु नै भयो होला गाइस। अब यति भन्दै गाइस मेरो यो भ्लगबाट अर्को भ्लगसम्मको लागि bye bye guys, good night.